निर्माणाधीन एसियन हाइवे अन्तर्गत काँकरभिट्टादेखि सुनसरीको लौकहीसम्मको यो सडक 5 प्याकेजमा ठेक्का लागेर निर्माण भइरहेको छ। यसका लागि दुईवटा कार्यालय स्थापना गरिएको छ। प्याकेज 2, 3 र 5 काँकरभिट्टा लौकही सडक आयोजना पश्चिम खण्ड इटहरी कार्यालयले हेर्दै आएको छ। यसैगरी प्याकेज 1 र 4 काँकरभिट्टा लौकही सडक आयोजना पूर्वी खण्ड दमकले हेर्दै आएको छ। प्याकेज 1मा काँकरभिट्टादेखि सीतापुरीसम्म पर्छ। प्याकेज 2मा झापाको सीतापुरीदेखि मोरङको गोठगाउँसम्म पर्छ भने प्याकेज 3 गोठगाउँदेखि इटहरीको लबीपुरसम्म पर्छ। प्याकेज 4मा कन्काई, बिरिङ, निन्दा पुल पर्छन्। प्याकेज 5 300 भन्दा बढी पुल रहेका छन्। पूर्व पश्चिम राजमार्ग विस्तार गरेर एसियन हाइवे बनाउन लागि हो। आयोजनाका अधिकारीहरूले सडक विस्तारले गति लिइरहेको दावी गरे पनि भौतिक प्रगति भने सुस्त देखिएको छ। प्याकेज 2 र 5मा 10% र प्याकेज 3मा 5% मात्र काम भएको आयोजनाका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार पूर्वी खण्डमा 45 किलोमिटर र पश्चिम खण्डमा 50.70 किलोमिटर सडकको काम भइरहेको छ। तत्कालका लागि इटहरीको लबीपुरसम्म बन्नेछ। काँकरभिट्टा लौकही सडक आयोजना पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिले 3 वर्षमा पुरै निर्माण सक्ने गरी काम भइरहेको दावी गरेका छन्। उनले कतिपय स्थानमा बिजुलीको खम्बा सार्ने र सडक निर्माणको काम सँगसँगै गर्नुपर्ने अवस्था रहेको बताए। उनका अनुसार 3 वर्गमा निर्माण हुने उक्त सडक बजार क्षेत्र, जंगल क्षेत्र र ग्रामीण क्षेत्र भनेर छुट्याइएको छ। बजार क्षेत्रमा 50 मिटर, जंगल क्षेत्रमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडाइको सडक निर्माण हुने प्रजापतिले बताए। प्याकेज 1मा 10% र प्याकेज 4मा 8% काम भइसकेको आयोजनाका पूर्वी खण्डका अधिकारीहरूले बताएका छन्। काँकरभिट्टा लौकही सडक आयोजना पूर्वी खण्ड दमकका सूचना अधिकारी आशिष देवका अनुसार प्याकेज 1मा 10% काम भइसकेको छ। प्याकेज 4मा 300 मिटर लामो 3वटा पुल बन्नेछन्, जसमा 8% र प्याकेज 1मा 10% काम भएको छ। पूर्वी खण्डमा साइट क्लियरेन्सको कुनै समस्या नरहेको उनले बताए। पूर्वी खण्डमा 2200वटा बिजुलीको पोल सार्नुपर्नेछ। 600वटा सारिसकिएको छ भने 1600वटा सार्ने क्रममा छ। घर टहरा 15, मन्दिर र पब्लिक संरचना, ट्राफिक पोस्ट लगायत 12वटा संरचना क्लियरेन्स गर्न बाँकी छ। त्यसमा कुनै समस्या छैन, सूचना अधिकारी देवले भने। बजार क्षेत्रमा दुवैतर्फ सर्भिस लेन एक एक लेनको सडक हुँदा 6 लेनको हुनेछ। जंगल क्षेत्रमा भने 4 लेनको सडक निर्माण हुनेछ। सडक निर्माणको ठेक्का कालिका र तुङ्गी कन्स्ट्रक्सन चाइनिज कम्पनीले लिएका छन्। इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिले रुख कटानमा ढिलाइ भएकाले केही सुस्त देखिए पनि काममा कुनै बाधा नरहेको बताए। एसियाली विकास बैंकको ऋण सहयोग र नेपाल सरकारको साझेदारीमा यो सडक निर्माण भइरहेको हो। 34 अर्ब 90 करोड रकममा ठेक्का लागेको रकममध्ये एसियाली विकास बैंक एडिबीको 84.10% र नेपाल सरकारको 15.90% लगानी रहेको छ। 2024 फेब्रुअरी 1बाट सुरु भएको योजना 2027 फेब्रुअरी 1मा सम्पन्न गर्ने लक्ष्य छ।